सुदूरपश्चिममा रहेको जापान कराँते डो कोसिकाई सितुरियो संघ नेपालका खेलाडीहरूलाई विदाई गरिएको छ। कञ्चनपुर जिल्ला खेलकुद विकास समितिको हलमा एक कार्यक्रमको आयोजना गर्दै खेलाडीहरूलाई खादा र नेपालको झण्डा उडाएर विदाई गरिएको छ। भारतको झारखण्डमा तेस्रो अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा भाग लिन जाने 27 जना खेलाडीहरूलाई एक कार्यक्रमको आयोजना गर्दै विदाई गरिएको हो। भाद्र 14 गतेदेखि खेल सुरु हुने र खेलाडीहरू भाद्र 13 गते बिहान 7 बजे भारतका लागि प्रस्थान गर्ने जापान कराते डो कोसिकाई सितुरियो संघ नेपालका केन्द्रीय महासचिव कराते नेपालका ग्रान्ड मास्टर हन्सी अभिषेक सिंहले जानकारी दिनुभयो। विगतमा भएका विभिन्न अन्तर्राष्ट्रिय खेलमा प्रथम स्थान हासिल गरेका खेलाडीहरूले यो पटक पनि राम्रो तयारी गरेको बताउनुभयो। आफ्नो खेलाडीहरूको एउटै मात्र लक्ष्य भनेकै गोल्ड मेडल जित्ने रहेको र त्यही अनुरूप खेलाडीहरूले पनि तयारी गरेको उहाँले जानकारी दिनुभयो।
यही महिनाको हजुरको 30, 31 र 1 तारिकमा भारतको झारखण्डमा वर्ल्ड सोतोकान करातेको आयोजनामा अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप भइरहेको छ झारखण्डको गिरिडीमा।
के छ अब योपालि पनि, अब पहिला पनि यहाँले मेडल जित्नु भएको हो होइन, योपालि तयारी कतिको छ, के छ?
योपालि पनि तयारी राम्रै गरेका छौँ हामीले होइन। योभन्दा पहिलाको हजुरले कुरा निकालिहाल्नुभयो। पहिला भारतको राजस्थानमा प्रथम महाराणा प्रताप अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा नेपालले 26वटा स्वर्ण पदक जितेर नेपाल प्रथम भएको थियो र अहिले पनि हामी भारतकै झारखण्डको गिरिडीमा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता खेल्न गइरहेका छौँ। विश्वास छ, आशा पनि छ र हाम्रो खेलाडीहरूले विगतको झैँ अहिले पनि स्वर्ण पदक जितेर देशलाई चाहिने गोल्ड मेडल दिलाउनेछन् भन्ने आशा गरेको छु।
सेलेक्ट भएर आउनुभएको छ र आशा गर्दछु विगतको जस्तै यसपालि पनि भारतको झारखण्डमा हुन गइरहेको मैत्रीपूर्ण खेलमा नेपालको उपस्थिति बलियो तरिकाले दर्ज गराएर मेडल ल्याएर तपाईँहरू फर्किनुहुनेछ। यो मलाई विश्वास छ र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जीवन, यो जीवनमा मैले यहाँ साना साना खेलाडी भाइ बहिनीहरूलाई देखिरहेको छु। यो उमेरका भाइ बहिनीहरूलाई देख्ने बित्तिकै ठ्याक्कै मलाई हाम्रो यो ओलम्पियन डम्बर भाइ, हाम्रो के अरे विमल भाइ, जो आज तपाईँहरूका गुरुका पनि गुरु, हाम्रो अभिषेक भाइका गुरु विमल लगायतको उपस्थिति हेर्दाखेरि भोलिको दिन भनेको तपाईँहरूको समय हो। भोलि यसरी गुरु हुने र जिम्मेवारी प्राप्त गर्ने समयतिर तपाईँहरू लम्किरहनु भएको छ। म यस दिशामा तपाईँहरूको प्रगति अझ बढ्ता होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैत्रीपूर्ण गेममा म गोल्ड मेडल नै ल्याउँछु भन्ने आँटका साथ, हिम्मतका साथ, त्यो इच्छा शक्तिका साथ तपाईँहरू जानुभयो भने निश्चय पनि विजय तपाईँहरूको कदममा हुन्छ। तर हामी काहीँ कतै कमजोर मनस्थितिले गयौँ होइन। त्यहाँका त खेलाडीहरूले धेरै ज्यादा ट्रेनिङ लिएको होला, त्यहाँ त डाइट पनि धेरै खाइरहेका होला, म त गरिबको छोरो, हाम्रो देश त्यसै पनि अभावमा छ। यहाँ भनिसक्नुभयो अभिषेक भाइले, अभावै अभावमा सबै क्षेत्रतिर अभाव छ, कहीँ परिपूर्णता छैन, कहीँ पूर्णता छैन। त्यसकारण के हो त भनेर भन्दाखेरि हामी सबैले आफ्नो लगनले, आफ्नो मेहनतले, आफ्नो परिश्रमले आफ्नो स्थान बलियो पार्नुपर्ने हुनसक्छ।
अधिवक्ता प्रेमबहादुर चन्द, यो जापान कराते do सिकाइ सङ्घको क्षेत्रीय सचिव हो। आज हामी यो करातेका बाबु नानीहरूलाई विदाई गर्न उपस्थित भएका छौँ। अहिलेसम्म दुई तिन पटक जो भारतमा प्रतियोगिता भयो त्यसमा हाम्रो नानी बाबुहरूले प्रथम स्थान हासिल गरेर फर्किनु भएको छ। आशा छ यसपालि पनि पहिलो भएर फर्किनुहुनेछ र उहाँहरूको त्यहाँसम्म पहुँच र आगमन सुखद हुनेछ भन्दै त्यो शुभकामना दिन चाहन्छु।
मेरो नाम वीरेन्द्र साउद हो। म प्राध्यापक, जनज्योति बहुमुखी क्याम्पस बसाई निम्बुखेडा। खुसी लागेको छ। म विगतका दिनहरूमा पनि म खेलभित्रै प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको हुँदा म एक चाहिँ खेलप्रेमी हो र आज एउटा यो जापान कराते कोसिकाई सितोरियोले आज तेस्रो पल्ट जुन हाम्रो नेपालको सम्मान गौरव, यो हाम्रो झन्डा झारखण्डमा फहरनेछ।
यसको लागि म हाम्रो जापान कराते कोसिकाई सितुरियोका प्रमुख प्रशिक्षक अभिषेक ज्यूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। किनभनेपछि आज यो तेस्रोपल्ट नेपालको झन्डा भारतमा फहराउन सफल हुनुभएको छ र सर्वप्रथम अब भोलि उहाँको विदाई कार्यक्रम आज र जाने कार्यक्रम भोलि रहेको हुँदा म सम्पूर्ण टिम खेलाडी भाइबहिनीहरूलाई एकदम सफलताको शुभकामना र शुभयात्रा भन्न चाहन्छु। र मैले आफ्नो शुभेच्छा प्रस्तुत गर्दाखेरि योभन्दा पहिला पनि एक वर्ष पहिला चेन्नईमा प्रथम भएर आयो नेपाल हाम्रो जापान कराते सितुरियो। त्यसपछि 6 महिनापछि राजस्थानमा त्यति बेला पनि प्रथम भएर आयो। तर हामीलाई आशा छ अहिलेको टिम अहिले झारखण्डमा गएर पनि प्रथम भएर आउनेछ भन्ने हामीलाई आशा पनि छ र प्रथम हुन त्यस्तो प्रेरणा, त्यस्तो हौसला र शुभकामना पनि हामी दिन चाहन्छौँ। धन्यवाद।
मेरो नाम दिपा अवस्थी, म यहाँ बच्चाको अभिभावक। खुसी लागिरहेछ सर। सबै यो सर्वप्रथम त म यो कराँते सङ्घलाई एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो बच्चाहरूलाई एकदमै प्रेरणा र हौसला दिएर लैजानु भएको छ। एकदम खुसी छौँ हामी समग्रमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।